नगरकोट काठमाडौँ उपत्यका नजिकको प्रसिद्ध रमणीय स्थल हो। यो स्थान राजधानी काठमाडौँबाट 32 किलोमिटर उत्तर पूर्वमा र भक्तपुर नगरबाट 20 किलोमिटर पूर्वमा अवस्थित रहेको छ। यो समुद्री सतहदेखि 2075 मिटर उचाइमा रहेको छ। गर्मी मौसममा पनि चिसो वातावरण हुने नगरकोटबाट मौसम सफा भएको बेला उत्तरमा मनमोहक हिमालयका चुचुराहरूका साथै विश्वको सर्वोच्च शिखर सगरमाथाको रोमाञ्चक दृश्य हेर्न सकिन्छ। यहाँबाट देखिने अन्य हिमाल चुचुराहरूमा धौलागिरी हिमशृङ्खलादेखि कञ्चनजङ्घा हिमशृङ्खलासम्मको मनास्लु, गणेश, लाङटाङ, गौरीशङ्कर, चोयु, लोत्से, मकालु हिमाल इत्यादि छन्। नगरकोट क्षेत्र हिमालको काखबाट निस्कने सूर्योदयको दृश्यावलोकन लागि पनि प्रसिद्ध छ। यो हाल चाँगुनारायण नगरपालिकामा पर्दछ। यो चाँगुनारायण नगरपालिकाको वडा नम्बर 6 हो। नगरकोटमा खानपिन तथा बसोबासका लागि सामान्यदेखि स्तरीय होटल तथा रिसोर्टहरू उपलब्ध छन्। नगरकोट भक्तपुर जिल्लाको पूर्व नगरपालिका तथा देशमा संघीयता लागू भएसँगै नयाँ स्थानीय तहको संरचना अनुसार यो चाँगुनारायण नगरपालिकाको एक मुख्य पर्यटकीय स्थल हो। नगरकोट काभ्रे जिल्ला र भक्तपुर जिल्लाको दोसाँधमा रहेको छ। पानी ढलोको सीमा व्यवस्था रहेकोले नगरकोटको उच्चतम बिन्दुमा यी दुई जिल्लाहरूको सङ्गम रहेको छ। नगरकोट 6 मा एक प्रसिद्ध तीर्थस्थल रहेको छ जसलाई टिच्चा महादेव, रत्नचुडेश्वर महादेव भनिन्छ। नगरकोटको पुरानो नाम रत्नचुड डाँडा हो जसलाई रत्नागिरी पहाड पनि भनिन्छ। सोही पर्वतमा विराजमान महादेवलाई रत्नचुडेश्वर महादेव भनिन्छ। यसै महादेवको परिसरमा रहेको पोखरीलाई महादेव पोखरी भनिन्छ। समुद्र मन्थन गर्दा निस्केको कालकुट विष पिएका महादेवले विषको डाहा सहन नसकी यताउता भौतारिरहँदा रत्नचुड पर्वत पुगेपछि महादेवले विभिन्न जलका स्रोतको सृजना गरी नदीनाला प्रादुर्भाव गरेर उक्त कुण्ड बनाएको जनश्रुति रहेको संस्कृतिका अध्येता प्रेमप्रसाद काफ्लेका रहेका छन्। कुण्ड तयार भएपछि महादेव यसैमा शयन गरेकाले यसलाई महादेव पोखरी भनिएको हो। उनी थप्छन्, महादेव पोखरी सानो भएर विषको डाहा समन नभएपछि पुनः महादेव हिमालतर्फ अघि बढी हालको गोसाइँकुण्ड गएर आफ्नो साथमा रहेको त्रिशूलले हिमालको पहरा फोरेर त्रिशुली नदी प्रवाहित गरी बनेको गोसाइकुण्डमा शयन गरेको जनविश्वास रहँदै आएको छ। रसुवा जिल्लास्थित गोसाइँकुण्ड पुग्न नसके नगरकोटको यस पोखरीमा आएर स्नान गर्दा गोसाइँकुण्ड पुगेको सरह मानिने पनि जनविश्वास रहेको छ। यस महादेव पोखरीमा जनै पूर्णिमाका दिन मेला समेत लाग्ने गर्दछ भने जनै पूर्णिमाका मध्यरातसम्म यहाँ मेला लाग्ने गर्दछ। यस महादेवलाई नेपाल भाषामा टिच्चा महादेव पनि भनिन्छ भने महादेव पोखरीलाई महादेव पुखु भनिन्छ। नगरकोट महादेव पोखरी अर्थात् कुण्ड जसलाई गोसाइँकुण्ड पनि भनिन्छ। गोसाइँकुण्ड जान नसकेका भक्तहरू यहाँ गई दर्शन गरेमा गोसाइँकुण्ड गए बराबरको हुने धार्मिक विश्वास छ। जस अनुसार जनै पूर्णिमा तथा रक्षाबन्धनको दिन यहाँ भव्य मेला लाग्ने गर्दछ। यो एक धार्मिक सांस्कृतिक पर्यटकीय हिसाबले एक महत्त्वपूर्ण स्थल हो।